उसले लास्ट टाइम पनि ब्लफ गरेको, फेक गरेको, अफवाह उठाएको, भ्रम राखेको त्यो मलाई थाहा थियो। तर त्यही पनि ठिक छ, सबको आफ्नो आफ्नो कर्म आउँछ, मैले केही गरिनँ। मतलब यो भाइले 170 छ भने 164 कसरी रेकर्ड ब्रेक गर्छ? मतलब अर्पण शर्मा भाइलाई गिनिसको बारेमा अपडेट केही थाहा छैन र हाम्रो जनता मिडियाले थाहा नभएको कारणले उसले त्यो उसको मिसयुज गर्यो। यो गलत हो। जब सही मेमोरी किङ को भन्ने यदि जान्ने चाहनुहुन्छ भने सिम्पल कुरो, मेरो पेजमा आउनुहोस् नवल पजियार, सर्टिफिकेट मेरै छ र गिनिजको साइटमा मात्र मेरो नाम छ भने I am the memory king. नमस्कार सबैलाई, मेरो प्रणाम। म Nabal Pajiyar, Nepali by birth from Janakpur Dham Dhanusha र पढेको फिजियोथेरापी, तर विगत धेरै वर्षदेखि म तपाईँको धेरै देश विदेशमा ट्रेनिङ प्रोग्रामहरू मेमोरी र माइन्ड पावरको कन्डक्ट गर्दै आइरहेको छु, जसमा नेपाल, इन्डिया लगायत सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, दुबई र युरोपियन कन्ट्रिजहरूमा गरिसकेको छु। र लकडाउनको कारण धेरै कन्ट्रीमा हुने प्रोग्राम पनि पोस्टपोन भइयो। बट फर्चुनेटली यो लकडाउनले सही तरिकाले सदुपयोग गरे। त्यो के हो भने मैले लास्ट 19 डिसेम्बर 2020मा मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा विश्वको सारा रेकर्डलाई तोड्दै आफ्नो नयाँ कीर्तिमान, तपाईँको आफ्नो नयाँ रेकर्ड कायम राखेँ, जसमा मैले एक मिनटमा 54वटा वस्तुहरूलाई क्रममा मिलाएर त्यो रेकर्ड मैले ब्रेक गरेको हुँ। र यसको साक्षात प्रुफ मेरो गिनिजबाट पाएको सर्टिफिकेट र गिनिजको वेबसाइटमा मेरो नाम त्यहाँ देखिएको छ र त्यहाँ लेखिएको पनि छ नेपाली भनेर। नाउ आज म तपाईँहरूको समक्ष आउनुको एउटा कुरा के हो भने आफ्नो मनको कुरा राख्नलाई अलिक पीडादायक कुरो छ। त्यो के हो भने केही दिन अगाडिको कुरो हो, मैले पत्र पत्रिकाबाट थाहा पाएँ कि हाम्रै नेपालका एकजना भाइ अर्पण शर्माले एउटा प्रेस कन्फरेन्स गर्नुभएको छ र जसमा के लेखिएको थियो भने कि यही असार 26 गते 2078 सालमा मैले नयाँ विश्व कीर्तिमान गरेँ र एक मिनटमा 83वटा वस्तुहरूको क्रम सम्झे। ठिक छ, सुनेर मनमा बधाई पनि लाग्यो। तर पढ्दै जाँदाखेरि त्यहाँ के पायो भने, त्यहाँ के लेखिएको छ भने मैले भारतीय नागरिक नवल पजियारको रेकर्ड ब्रेक गरेर नेपालमा ल्याएर छु र नवल पजियारले एक मिनटमा 54वटा क्रम सम्झेको थियो भनेर। फ्रेन्ड्स, जब यो मैले सुने मलाई धेरै पीडा भयो। I felt really very very uncomfortable actually. यो भाइले त्यस्तो किन भन्नुभएको होला? Because तपाईँले एउटा सम्झना दिलाइदियो, मलाई अझै त्यो दिन याद छ। लास्ट यो लकडाउन सुरुभन्दा पहिला तकरिबन यो माघ महिना थियो, तपाईँको माघको 25 गते। ओके, मैले जब थाहा पाएँ यो कुरो, उहाँले फेसबुक लाइभबाट नै भन्नुभएको थियो कि म तपाईँहरूलाई यो कुरा सुनाउन गइरहेको छु कि मैले वर्ल्ड रेकर्ड कायम गरेँ एक मिनटमा 83वटा सम्झेर, र भोलिको पत्र पत्रिका हेर्नुहोला सबैजनाले। त्यो भिडियो पनि अहिले पनि युट्युबमा छँदैछ my dear friends. र त्यो पत्रिकामा उहाँले फ्रन्ट पेजमा विज्ञापन पनि दिनुभएको थियो, जसको केही सिम्पल आधारमा तपाईँलाई देखाइरहेको छु। यस्तै तपाईँको यहाँ छ यो कान्तिपुर, ओके, कान्तिपुरको यो फ्रन्ट पेजमा आएको, यस्तै नागरिकमा पनि थियो, नयाँ पत्रिका धेरैमा थियो र यसको ठुलो पनि यहाँ तपाईँको छ, राइट। सो यो हो तपाईँको 2076 साल माघ 25 गतेको कुरो। अब मेरो सवाल, जब 2076 साल माघ 25 गते नै यो भइसकेर त्यहाँ लेखेको छ कि सर्टिफिकेटको वेटिङमा छु भनेपछि भर्खर अस्ति जुन तपाईँले यो असार 26 गते 2078 सालमा जुन भन्नुभएको छ कि मैले वर्ल्डको तपाईँहरूलाई एउटा नयाँ कीर्तिमान गरेको छु, ओके, र गिनिज बुकमा नाम लेखाएको छु एक मिनटमा लाइक 83वटा सम्झेर, त अहिले यदि सम्झिनु भएको छ भने अस्ति के थियो, राइट? र अर्को कुरो तपाईँले ल गर्नुभयो, मेरो एउटै सवाल छ, I appreciate, क्षमता छ भने 183वटा म भन्छु कि 183वटै गरोस्, that's different thing. तर why did you say that I broke the record of the Indian citizen Nabal Pajiyar? You don't know that I'm a Nepali? I'm sure you must have heard my name, right? र आज हाम्रो नेपाली दाजुभाइहरूलाई के भन्नु, जसले यदि थाहा पाउनु भएको छैन, यहाँ म तपाईँहरूलाई देखाउँ, I'm a Nepali, okay, Janakpur Dham, Dhanusha जिल्ला, वंशज छ यहाँ, ओके। सेम टाइम जति देश विदेशमा प्रोग्राम गरिएको छ, पासपोर्टमा यहाँ तपाईँको लेखिएको छ र here नेपाल भन्ने लेखिएको छ। You can see that. Arpan Sharma भाइ, तपाईँलाई लाग्दैन you have done the same work, right? How can you tell that Naval Pajiyar is a Indian, भारतीय नागरिक, राइट? फ्रेन्ड्स, दुःखदको कुरो हो यो। र यसमा त्यो भाइले त मानव जनतालाई झुकायो नै, मिडियाले झुकायो नै, तर सायद हाम्रो जनता र मिडिया साथीहरूले पनि यदि सायद अलिकता कन्सियसनेस भइदिएको भए सायद उसको त्यो हिम्मत हुँदैन थियो हामीलाई भ्रममा पार्नलाई, राइट? र अर्को कुरो यहाँ हेर्नुहोस्, जुन उसको यो पत्र पत्रिकामा आएको छ, राइट? दुःखको कुरो चाहिँ के भने यो त मेरो हेर्नुहोस्, अस्ति प्रेस कन्फरेन्स गरेको थिएँ, यो मेरो सर्टिफिकेटको फोटो, ओके, जसमा यो गुगलबाट तपाईँको लिएको, गिनिसको साइटबाट लिएको हो, राइट, जहाँ नवल पजियारको नाम लेखिएको छ, नवल पजियार नेपाल यहाँ लेखिएको छ, ओके। तर यो भाइको यहाँ हेर्नुहोस्, 1 मिनट 83 वस्तु कान्तिपुरमा जुन न्युज आएको थियो, यहाँ बेकायदा लेख शर्माको नाममा रहेको उक्त विश्व कीर्तिमानी भारत हैदराबादका नवल पजियारले 1 मिनट 54वटा वस्तुको नाम स्मरण गरेर तोडेका छन्। मतलब मेरो त म भारतीय हुँ, right? How can you say that? त्यस पश्चात जब यहाँ लेखेको छ, यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट पेजमाहरू थियो, यहाँ डकुमेन्ट तपाईँले बोलाउँ, यहाँ एउटा जोक्स नेपाल भन्ने अनलाइनमा या न्युजमा तपाईँको लेखिएको छ कि भाइको पहिलो मेमोरी क्युको रेकर्ड भारतले तोडेपछि फेरि त्यसलाई फेरि नेपालको नाममा दाबी गरेका छन्। 1 मिनटमा 83 वस्तुको क्रम सफलतापूर्वक स्मरण गरेका छन्। उनको पहिलो रेकर्ड 42 थियो, त्यसलाई 54 पुर्याएर भारतको रेकर्ड सङ्ख्या थियो, अब फेरि 83 बनाएर रेकर्ड नेपालकै नाममा दाबी पेश भयो। ए भाइ अर्पण शर्मा भाइ, you know that कि तपाईँको रेकर्ड 42 पछि त अरूले पनि दुईचोटि तोडिसक्यो, जुन नेपालका मिडियाले थाहै थिएन, जनतालाई थाहै थिएन, तपाईँले भ्रममा राख्नुभयो, राइट? र तपाईँको रेकर्ड त अरूले तोडेको थियो, मैले अरूको रेकर्ड तोडेँ, सागर बुज्जी, जसको थियो, तपाईँले पनि आफ्नो इन्टरभ्यूमा पहिला पहिला बोलेकै होला उसको नाम, जसको थियो 1 मिनटमा 52वटा, 52वटा, र मैले 54वटा बनाएर अहिले कीर्तिमान छ, जुन गिनिजको साइटमा मेरो नाम छ। र बनाएर रेकर्ड नेपालकै नाममा दाबी पेश भयो, पेश भयो हाउ? गिनिजले भेरिफाई गरेको छैन, रिजल्ट आएको छैन, कसरी तपाईँको पुरा, राइट? र 83 नेपालकै नाममा त अलरेडी छ, यो रेकर्ड त अलरेडी नेपालीकै नाममा छ। विश्वको सारा रेकर्ड तोडेर मैले नेपालमा ल्याएको हुँ यो रेकर्ड। र यसको लागि म हरेक नेपालीको आभार प्रकट गर्दछु दाजुभाइ, because तपाईँहरूको सपोर्ट, माया, ब्लेसिङले नै आज म तपाईँको यहाँ रेकर्ड पनि राखेँ। र मनको कुरा यो कारणले भनिरहेको छु, सायद त्यसमा मेरो धेरै पुराना पार्टिसिपेन्टहरू पनि सुन्नुभएको होला कि सरले आज क्यामेराको अगाडि आफ्नो नेपाली नागरिकता देखाउनु परिरहेको छ। यस my dear friends, सायद मैले सपोर्ट नपाएर होला या मिडियाको साथ नपाएर होला या जे पनि होस् कारण, I don't know, तर ब्लेम म कसैलाई गर्दिनँ। एउटै मेरो सवाल के छ भने, जो पनि होस्, not now only to this Arpan Sharma भाइ, for entire people in this world, हामी मानव छौँ, मानव भएर रहौँ। जे पनि प्रोफेसनमा छौँ त्यो प्रोफेसन आफ्नो ठाउँमा हो, तर पहिला एउटा असल मानव भएर बसौँ। के सक्छौँ भने अरूलाई सपोर्ट गरौँ, अगाडि बढ्नमा मोटिभेट गरौँ, तर कसैलाई डाउन पुल नगरौँ, यो पाप हो, राइट? र तपाईँले अर्पण शर्मा भाइ, यो पनि तपाईँले विद्यार्थीले धेरै सिकाउनु भएकोले राम्रो बन्नुपर्छ, राम्रो तरिकाले जानुपर्छ, तर what you did actually yourself, I always remember my word, I always suggest you, keep in your mind and heart, never teach the things what you actually not following yourself. र तपाईँले अर्कालाई तल पार्ने, गलत अपवाह पार्ने, जनतालाई भ्रममा राख्ने, अनि तपाईँ ट्रेनिङ दिने, how it's possible? What kind of training you are giving? Don't do such a thing. You are very junior with age, okay? I'm telling with as a brotherly, as a Nepali citizen, please maintain the humanity, okay? भ्रममा नपारौँ, क्षमता छ गरौँ न। र दुःखको कुरो अर्को के म भनिदिउँ भने, बिचरा यो कान्तिपुरको न्युज यहाँ सुनौ, यहाँ तपाईँको लेखिएको छ कि शर्माले तेस्रो विश्व कीर्तिमान 2 मिनटमा 164 रङको क्रम स्मरण गर्ने राख्ने तयारी छ उसले भने। 164वटा, राइट? My dear friends, यति तपाईँले भनिदिउँ, 2 साल अगाडिदेखि यो विधामा तपाईँको अलरेडी जुन तपाईँको रेकर्ड छ त्यो 170वटा अलरेडी छ प्रेजेन्टमा, जो हाम्रो सुभाष मुगिलीको नाममा छ 12 जुन 2019मा। मतलब यो भाइले 170 छ अनि 164 कसरी रेकर्ड ब्रेक गर्छ? मतलब अर्पण शर्मा भाइलाई गिनिसको बारेमा अपडेट केही थाहा छैन र हाम्रो जनता मिडियाले थाहा नभएको कारणले उसले त्यो उसको मिसयुज गर्यो। यो गलत हो, पाप हो मेरो भाइ, यस्तो नगर्नुहोस्। Okay, I suggest you never never do that. र फ्रेन्ड्स, यति भन्न मात्र चाहन्छु, खास गरेर हाम्रो नेपाली जनता, ओके, दिदी भाइ बहिनीहरू, यति याद राख्नुहोस्, जसको पनि केही न्युज सुन्नुहुन्छ नि त्यसको ब्याकग्राउन्ड पनि पहिला चेक गर्नुहोला, हावामा त्यो नपत्याइदिनु होला। र आज सही मेमोरी किङ को भन्ने यदि जान्ने चाहनुहुन्छ भने सिम्पल कुरो, मेरो पेजमा आउनुहोस्, नवल पजियार, सर्टिफिकेट मेरै छ र गिनिजको साइटमा मात्र मेरो नाम छ भने I am the memory king, कोही अरू छैन। र हो, मैले पनि थाहा पाएको थिएँ न्युजबाट कि अर्पण शर्मा भाइले 2015 सालमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड नाम लेखाएको थियो, जहाँ उहाँले 1 मिनटमा 42वटा वस्तुहरूको क्रम सम्झेर राखिएको थियो र त्यसपछि लगत्तै अरू दुईजनाले उहाँको रेकर्ड तोडिसक्नु भएको थियो र मैले तोड्नुभन्दा पहिला लास्टको थियो 1 मिनटमा 52वटा, 52 अब्जेक्ट मेमोराइज गरेको, त्यो सागर बुचीको नाममा थियो र मैले त्यो रेकर्डलाई तोडेर नेपालमा फेरि त्यो रेकर्ड ल्याएको छु र त्यो हो 1 मिनटमा 54वटा वस्तुहरूको क्रम सम्झेर मैले त्यो रेकर्ड राखेको छु। नयाँ कीर्तिमान वर्ल्डको साराको रेकर्ड तोडेर जुन अहिलेसम्म गिनिजको साइडमा मेरै नाम छ र सर्टिफिकेट मेरो हातमा छ। र कोही लाखौँ खर्च गरेर मिडियाबाजी गरेर यदि उसले भन्छन् कि म हुँ भनेपछि यसमा केही भन्न सक्दैन। त्यसैले अलिक कन्सियसनेस बनिदिनुहोस्, ओके। र मैले यो रेकर्ड राखेको पनि के हो भने सत्यलाई चिर्नको लागि नै हो र आज तपाईँहरूको लागि पनि यहाँ आएको छु ताकि तपाईँहरूलाई पनि सत्य तथ्य थाहा होस् भनेर। मलाई कसैको प्रति नकारात्मक भावना छैन, कसैले म गलत भन्न पनि चाहन्न, तर किन आज मैले यो कुरा राखेको भनेपछि मेरोमा पर्यो। म रेकर्ड राखेर आफ्नो प्रोफेसनमा आफ्नो काममा बिजी हुन्थेँ। उसले लास्ट टाइम पनि ब्लफ गरेको, फेक गरेको, अफवाह उठाएको, भ्रम राखेको थियो, मलाई थाहा थियो। तर त्यही पनि ठिक छ, सबको आफ्नो आफ्नो कर्म हुन्छ, मैले केही गरिनँ, राइट। तर आज म माथि नै परेपछि बोल्न म बाध्य भएँ। त्यसैले सबैलाई म भन्छु कन्सियस रहनुहोस्, गुगलको जमाना छ, एकचोटि अलिकता सेन्स लगाएर मात्र उसलाई विश्वास गर्नुहोला। जो पनि होस्, चाहे नवल पजियार होस् या अर्पण शर्मा होस् या हु एभर they are, सत्य तथ्य बुझेर मात्र भरोसा गर्नुहोला, विश्वास गर्नुहोला। र एकचोटि फेरि भन्छु, तपाईँको यो नवल पजियार नेपाली नै हो, जनकपुर धामबाट। हुनसक्छ मेरो टोन डिफ्रेन्ट होला, तराईको आफ्नो मदर टङको कारणले जे पनि होला, तर नेपाली हुँ नि। And I really feel proud I'm a Nepali. र फेरि तपाईँहरूले एउटा म लास्टमा एउटा अन्तमा कुरा भनिदिउँ, यो लकडाउन जुन भएको थियो यसमा फेरि मैले सदुपयोग गरेँ टाइमलाई र छिट्टै म तपाईँहरूको लाइक सरलाई पुरा विदेशमा, टाउकोलाई पुरा विदेशमा चिनाउने छु नेपाली भन्ने चिज र गर्व गराउने फिल गराउने छु। के कोमा म छिट्टै अर्को गिनिस वर्ल्ड रेकर्ड राखिरहेको छु जुन तपाईँले हेर्नुहुनेछ, not with the words, with proof I will show you, because भनिन्छ Naval Pajiyar is the man of the world भनेर जेनरल पिपलहरूले बोल्ने गर्छन्, ओके। सो त्यसमा तपाईँहरूको मलाई साथ, माया र आशीर्वाद चाहिन्छ। र म फेरि भन्छु, यो गिनिज वर्ल्ड रेकर्ड मेरो होइन, यो हामी सबै नेपाली जनताको हो र मातापिताको आशीर्वाद, गुरुको आशीर्वाद र भगवानको कृपाको साथसाथ तपाईँको माया आशीर्वादले मात्रै यो सफल भएको छ। सो त्यसको लागि म जीवनभर तपाईँलाई आभार प्रकट गरिरहेको छु र गर्ने पनि छु। र यति मात्रै हो, सत्य तथ्य बुझेर केही गर्नुहोला। र अर्पण शर्मा भाइलाई पनि एउटा again last but not the least, हमेसा सही बोल्नुहोला, सही काम गर्नुहोला, जनतालाई, मान्छेलाई, मिडिया साथीलाई भ्रममा नपार्नुहोला। भगवान्ले तपाईँको रक्षा गरून्। Thank you.